आजको भ्लग चाहिँ लुम्बिनीको भ्लग हो, ट्राभलिङ भ्लग। हामी विद्यालयबाट सम्पूर्ण टिचरहरू लगायत हाम्रा केही भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि गाडीमा प्रस्थान भई लुम्बिनी अवलोकन भ्रमणको लागि तयार भएर हिँड्यौँ र बाटो बीच बाटोमा केही मिठा गीतहरू गाउँदै फाइनल्ली हामी लुम्बिनी आइपुगेका छौँ। र लुम्बिनीमा कोही साथीहरू र कोही हाम्रा भाइ बहिनीहरू केही सामान किन्नतिर व्यस्त छन् र हाम्रो शिक्षक मित्रहरू पनि आफ्नो सामान किन्न व्यस्त छन् र हामी पनि एकतर्फ लागेर फोटो फिचर्सतिर रम्न भएर लागिरहेका थियौँ। साथै जाडोको याममा लुम्बिनीको दृश्य हेर्न लायकको थियो। अलिअलि हुस्सु, चिसो वातावरण र साथमा रमणीय दृश्यहरू र ठुला ठुला गगनचुम्बी भवनहरू, मठ मन्दिरहरू। हामी पनि चस्मा किन्नतर्फ लागेका थियौँ। चस्मा पनि भाउ एकदम मिलाएर पाउँदो रहेछ, किन भन्दाखेरि इन्डिया बोर्डर नजिक भएको कारणले गर्दा। तसर्थ चस्मा किन्नतिर हामी लागि पर्यौँ। र बजार हेर्दाखेरि रमणीय विभिन्न किसिमका टिभी र आकर्षक चस्माहरू, लुगाफाटाहरू बिक्री राखिएका रहेछन्। हामी पानी जहाज सानो चढेर आफ्नो यात्रातिर लम्क्यौँ। बुद्ध भगवान जन्मिएको घरमा पानी जहाजमा चढ्दाखेरि छुट्टै मजा आउँदो रहेछ, आनन्द। लकडाउन पछि भएर होला खासै धेरै पर्यटकहरू, विदेशी पर्यटकहरू देखिएन, तर आन्तरिक पर्यटक भने व्यापक रूपमा थियो। धेरै भिड र दृश्य हेर्दाखेरि आनन्द लाग्यो, शान्ति। हामी सबैजना गौतम बुद्ध जन्मेको घर भवनभित्र छिर्यौँ। त्यसबाट बाहिर देखिने दृश्य हो यो रमणीय शान्त वातावरण। सबैजना हामी रम्दै थियौँ। कोही साथीहरू फोटो खिच्नतर्फ व्यस्त थिए र कोही भ्लग बनाउन ध्यानमा नि लाग्यौँ हामी एकछिनको लागि। आनन्द बाबु पनि ध्यानमा छन्, केही हासिल गर्ला जस्तो छ। सहरको भिडभाड, आफ्नो जागिरको तनावबाट मुक्त भई सबैजना आनन्दसँग दृश्य अवलोकन गर्दै र आजको भ्रमणको मजा लुट्दै छन्। यस नेपालको झन्डा गौरवको साथ फरफराइरहेको देख्दा मनै आनन्द छ। भाइ बहिनीहरू धेरै हिँड्न नसकेको कारणले गर्दा हाम्रो श्याम सरले चाहिँ आफ्नो छोरो सङ्कल्पलाई काँधमा बोकेर हिँड्नु भएको थियो। हामी हिँडेको पानी जहाजको साइडनिर किनारमा त एउटा सानो बाबुले साइकल पो चलाइरहेको रहेछ। त्यही साइकलको दृश्य कैद गर्न पनि भ्यायो मैले। र फाइनल्ली अब हामी हाम्रो प्रस्थान र हाम्रो भ्रमणलाई आज यहीँ टुङ्गाउँदै हामी आफ्नो घरतिर लम्क्यौँ। See you on next vlog. Bye.